दोस्तो यस्तो पो लाइफ हेर्नु न, पानी हामी पनि सानै हरिब रुजिन्थ्यो स्कुलबाट आउने बेला यार।
Guys, good morning and welcome to my new vlog. I hope सबजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम संसारमा फिट एन्ड फाइन छु। अहिले चाहिँ मैले भ्लग साँझ स्टार्ट गरेको छु कि भ्लग बिहानै स्टार्ट भएको, तर इन्ट्रो चाहिँ मैले दिन बिहान के मतलब बिहान मतलब बिर्सेँ। बिहान खेतबाट आइयो अनि खेतबाट आएर भात खाएँ अनि सुतेँ। अनि अङ्कलले फोन गर्नुभयो आइज त भनेर अङ्कल भैरव जानुभयो। अनि त्यसपछि गएँ, पानी चाहिँ लास्ट परेको थियो अनि अहिले पनि पानी पर्दैछ। भ्लग स्टार्ट गर्ने बेला म यता चाहिँ हेर्न आएको थिएँ। अनि अरू कन्टिन्यू। म अघिदेखि कुरेको छैन यहाँ साइकलमा, फिस्ट अझै आएन यार। ओ यहाँ छ कि फिस्ट अझै आएर हिँड्छ यार। अरे मान्छेले निस्के छैन। त्यतातिर हरिप घाम लाग्छ होइन, यतातिर हेर्नु न बादल गरिरह। दुर्गा मन्दिर पत्कै छ यो गाउँमा पनि हरिप धेरै पत्छ यार। 5 मिनट भइसक्यो यार म आएको, मुला अझै निस्किँदैन बाहिर। सी बनाएर आएको छ फिस्ट त के हो र गाइज। कालो सर्ट लाएर आएको, कालो सर्ट कालो प्यान्ट ब्यागी प्यान्ट। अझ बाल मिलाएको हेर्न अझै मान्छेले।
एकदम पानी पऱ्यो केक्कानी मोमो स्टलमा आएको अङ्कल भैरवा जाने भनेर रुचियो फिस्टे है। धारा बग्यो धारा। एकदम बढिया पानी परिरहेछ, झन् पानीले झन् सोची सोची परेको के अझै पर्छु अझै पर्छु भनेर नि बिस्ते। यहाँ त पुरा के भन्छ पहाडतिर बसे जस्तै भयो फिल। यताबाट पानी पुग्यो मजाले। स्कुलको बस हेर त यता टिप्पर टिप्पर मेला बौला चाहिँ चलेको। एउटा मान्छेले फेरि बाइक बाटोमा राखेर भागिदिएन। के आएछ मना केले यस्तो गरायो पानीले यस्तो गरायो। एपडेट हो धोइन्छ पनि सही हो, मलाई धुनी खर्च लाग्दैन त्यो। बिचरा स्कुलमा छुट्टी हुने बेला पानी परिदियो यार। अर्को स्कुल बस आयो त्यो एकाडेमीको। अब यहाँ पोहोर साल बाढी आयो जस्तै होइन क्या, यहाँ बाढी सुरु भइसक्यो क्या। यस्तै पानी अझ कन्टिन्यू अझै आधी घन्टा एक घन्टा आयो भने रानीबग्गा पुरै सखाप सखाप त होइन भरिन्छ पुरै। मजाले झरिरहेको पानी। दोस्तो यस्तो पो लाइफ हेर्नु न, पानी हामी पनि सानै हरिब रुजिन्थ्यो स्कुलबाट आउने बेला यार। झन् पौडी खेल्दै आइन्थ्यो अझ बाटा बाटा। सही छ रोमाहन जोस् हामी जत्रो भएपछि होइन अनि बल्ल याद गर्छन् ओए हामी पनि पानी आएले पनि भनेर। जस्तै हामी आए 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 कता हराए। जुत्ताभित्र त अझै मोजा कच्याङ कच्याङ हुन्छ। अरू होइन मोजाभित्र जुत्ताभित्र पानी जान्छ, यस्तो यसरी पानी पिन्छ। किन खुलेन र?
अब यहाँ पानी भरियो भनेपछि भोलि रोपाइ। यतै अघि नै मेडी देखेन, अहिले त मेडी देखेर रहेछ हल्का हल्का। झोल मोमोबाट चाहिँ आइयो होइन। अङ्कल चाहिँ भैरव जानुभएको थियो त हाम्रो गाउँको दाइ छोड्नको लागि, विदेश जानुको लागि एयरपोर्टमा। यहाँ चाहिँ भात घरे पाएको यति मिठो बास्ना छ, अस्ति नै खाएको थियो। कमिला कमिला थियो नि, के त किराइ थियो नि। आज चाहिँ काँचै झरै झारेर अनि भित्र ल्याएर पकाएको बेला पुग्यो। आज त औडा पानी पऱ्यो के अरे नि गाइज यार। आहा, आँप त खास कोपेर खान मजा हुन्छ, कोपेर खाँदा चाहिँ अलि रिक्स हुन्छ क्या, गिलित्त भएको आँपमा, त्यही भएर काटेर। कम्प्लिट।
गाली नगरे चाहिँ मैले मिठाई झिकेँ दुईवटा, अझ बहिनीको बर्थडे नि त। अघि नै पानी परेर त्यहाँ बाढी भएर रहेछ यार, पानी पऱ्यो फेरि। ए लगाए टिप्पर गयो टिप्पर, त्यहाँ चाहिँ पानी भरिरहेछ। अनि यता बाहिर ग्राउन्डमा पनि आएको छ नि केटा बेरोजगार ग्याङहरू चाहिँ यता आछन् उडो। अनि अर्का कहाँ गए औ त्यहाँ पानी हेर्न गएछन्, मूल्याङ्कन कहाँबाट जान सक्छ भनेर इन्जिनियर बन्छन् कि बिन नपढिकन यिनीहरू फेरि। सो यो यस्तो थियो नेपाली त गाई यार, नपढिकन अन्दाजमा लगाइदिन्छ। उस्तै पऱ्यो सन्दीपको डोजर छ होइन बाबाको, उस्तै पऱ्यो ए यहाँ यस्तो पऱ्यो चाहिँ मैले ल्याएर बनाइदिन्छु भनेर बनाइदिँदा पनि बेर छैन क्या। यो भ्लग हेरेपछि सायद गरिदिन्छन् कि त्यति। अब चाहिँ बत्ती बाल रेडी छ, यता तेल झिकेर यता हालिदिउँ होइन। अनि आज चाहिँ गाइज लास्ट ल्याङ पानी पऱ्यो क्या, हजुरहरूको घरतिर कतिको पऱ्यो होइन कमेन्ट डाउन गरिदिनु होला। आज चाहिँ जस्ट ल्याङ पानी पऱ्यो क्या आज त। बालियो होइन, फेरि यता एउटा मात्र बाल्यो भन्नुभयो होला होइन, यता छ कि गाइज। पहिला यता बत्ती निभाऊँ अनि त्यसपछि लिएर जाऊँ। अहिले पनि सिमसिम सिमसिम पानी चाहिँ परिरहेछ। पहिला त बाहिर गएर हेरौँ न कता कतातिर के के भयो, अनि त्यसपछि बाहिर तल राखिदिउँ। मासतिरबाट चाहिँ गाइजी यस्तो नजारा यतातिर, त्यहाँ अङ्कलले मेडी ल्याउँदै हुनुहुँदो रहेछ। हो उतातिर त हरि बगा हात बाढीले यार, क्लियर देखा घाम लाग्यो त बवाल। ऊ त्यहाँ चाहिँ ट्र्याक्टरले जोत्दै है गाइज मजाले। यता बाढी त देखाएको थिएँ मैले पहिल्यै। म चाहिँ डाइरेक्ट बत्ती बालेर आएर डुलेर अनि आएर भात खाएर पनि भाँडा मोलेर पनि कम्प्लिट पुरै भयो है। अनि बाहिर चाहिँ एकदम शीतल छ, तर हावा भने चाहिँ 1% पनि आएन क्या गाइज। भित्र फेरि गर्मी छ है, बाहिर मात्र शीतल छ, भित्र फेरि गर्मी छ। भर्खर भाँडा मोल्दै अनि होला मलाई गर्मी भएको, त्यही पनि यता झ्यालसिङ गएकै छु है, शीतल हुने चाहिँ आएको छैन।
भेगुता कराएको छ, यति भेगुता कराएको छ, कुरै छोडिदिनुहोस् क्या।
आजको भ्लग पनि एन्ड गर्थ्यौँ। हजुरहरूकोतिर कतिको पानी पऱ्यो, आज चाहिँ यता कन्टिन्यू पानी पऱ्यो होइन, नन स्टप एकै नासको पानी पऱ्यो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। See you next vlog.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong.